नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आज म एकदमै निकै नै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। सधैँभरि चारवटा मात्रै छनौट प्रक्रिया हुने भएको थियो वर्षमा, तर योपालि चाहिँ पाँचौँ छनौट प्रक्रिया पनि हुने भएको रहेछ। त्यसको जानकारी तपाईहरुलाई गरौँ भनेर यहाँ चाहिँ उपस्थित भएको छु। यो पाँचौँ छनौट प्रक्रिया सुरु हुने भनेको छेजो अफ म्यानुफ्याक्चर, चोसन अफ यो सिप बिल्डिङ, अनि यो अर्को पनि थप्नु भएको छ ख्वाङ अफ भनेको छ, सायद यो चाहिँ खानीतिर हो कि जस्तो लाग्यो है। यो चाहिँ 12 महिना यही डिसेम्बरदेखि 20 तारिकदेखि चाहिँ यो चाहिँ शुक्रबारदेखि मङ्गलबारसम्म हुने भएको छ यसको चाहिँ छनौट प्रक्रिया। त्यसै गरी यो कृषि क्षेत्रतिर चाहिँ हैन नङछुक सानो भयो, माछा पालन भयो, कन्सल अफ यो चाहिँ निर्माण क्षेत्र, सर्भिस अफ सेवा क्षेत्र भयो, इम अफ वन क्षेत्रतिर यो चाहिँ 12 महिनाको यो डिसेम्बरको 26 तारिकदेखि मोकियोइल भनेको छ। बिहिबारदेखि 31 तारिकको ह्वायोइल मङ्गलबारसम्म हुने भएको छ। कुन क्षेत्रमा कतिजनाको डिमान्ड रहेको छ भनेर अहिलेसम्म कुनै पनि डाटा राखिएको छैन। जसरी वेबसाइटमा अपडेट गराइनेछ, डाटाहरू राखिनेछ, तपाईहरुलाई पनि जानकारी गराउने नै छौँ। यो चाहिँ इपिएस पीडित साथीहरूको लागि खुसीको खबर नै हो भनेर बुझ्नु पर्यो, किनकि अहिलेसम्म पनि नेपालबाट धेरै कम मात्रामा इस्यु हुने भएको देखिएको छ। हेरौँ पाँचौँमा चाहिँ धेरैभन्दा धेरै साथीहरूको छनौट प्रक्रियामा नाम निस्कोस् भनेर सबैजना साथीहरूलाई शुभकामना दिन चाहन्छु। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।